2 वर्षमा मोन्टी देसाईले नेपाली क्रिकेटलाई के दिए त अनि किन कन्ट्र्याक्ट खतम गर्दैछ नेपाल क्रिकेट एसोसिएसन क्यान? आज यो विषयमा कुराकानी गर्नेछौँ। सुरुवात गरौँ मोन्टी देसाईको आगमनबाट। मोन्टी देसाई आउँदै गर्दाखेरि नेपाली क्रिकेट जिरो लेभलमा, नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो गरिरहेको थिएन, अर्थात् राम्रो प्रदर्शन थिएन। नेपालको ओडिआई स्ट्याटस नेपालको हातबाट जाँदै थियो, अर्थात् ओडिआई स्ट्याटस गुमाउनेवाला थियो नेपाल। त्यसपछि मोन्टी देसाईको आगमन हुन्छ। मोन्टी देसाईको आगमन नेपाली फिल्महरूमा हिरोइनलाई दुःख पर्दाखेरि हिरो जसरी एन्ट्री गर्छ नि, त्यो अनुसारको घमासान एन्ट्री थियो, अर्थात् हिरोको जस्तै एन्ट्री मारेर आएका थिए मोन्टी देसाई। नेपालले 12 खेलमा 11 गेम जित्नुपर्ने थियो र ओडिआई स्ट्याटस पाउनको लागि नेपालले 11 खेल जित्नै पर्ने थियो 12मा। र मोन्टी देसाईको जब आगमन हुन्छ नि, त्यसपछि 12मा 11 खेल नेपालले जित्छ र त्यसपछि मोन्टी देसाईको आगमनमा त नेपाली क्रिकेट फ्यानहरूले वाह वाही गरिरहेका हुन्छन्, किनकि त्यो नामुमकिन थियो। नामुमकिनलाई पनि मोन्टी देसाईले गरेर देखाइदिए। त्यसपछि नेपाली क्रिकेटको सफलता एकाएक बढ्दै गयो र नेपालले विश्वकपसम्म खेल्यो र मोन्टी देसाईको आगमनमा नेपाली क्रिकेट अहिले विश्व सामु चिनियो भन्दा फरक नै पर्ला, किनकि मोन्टी देसाईले नेपाली क्रिकेटलाई धेरै कुरा दिएका छन् र मोन्टी देसाईकै कारणले नेपाली क्रिकेट अहिले विश्व सामु चर्चित बनिरहेको छ। मोन्टी देसाईकै कोचमा नेपालले पहिलोचोटि एसिया कप खेल्यो। नेपालले 10 वर्ष पछाडि T20 world cup खेल्यो। नेपालले ओडिआई स्ट्याटस जोगायो 4 वर्षका लागि। ओडिआई स्ट्याटस जोगाउनु त गाह्रो थियो नेपालका लागि, किनकि नेपालले अगाडिका खेलहरू सम्पूर्ण हारिसकेको थियो। नेपाललाई 12 खेलमा 11 खेल जित्नु दबदबा थियो र त्यो पनि सफल भयो र नेपालले 11 खेल पनि जित्यो। 11 खेल जित्नुका कारण नेपाल एसिया कपमा छनौट भयो। नेपालले लिग 2 का गेमहरूमा राम्रो प्रदर्शन गर्यो र लिग 2 का गेमहरू पनि राम्रो प्रदर्शनका साथ नेपाल दोस्रो चरणमा पनि गयो। मोन्टी देसाईको आगमनमा नेपाली क्रिकेटले पाएका सफलताहरू 2023मा एसिया कपमा छनौट भयो, अर्थात् नेपालले 2023मा एसिया कप खेल्यो। 2023मा नेपालले दोस्रो पटक T20 world cup खेल्यो र 2023मै नेपालले ओडिआई स्ट्याटस 4 वर्षका लागि जोगायो। त्यो ओडिआई स्ट्याटस जोगाउनु नेपालका लागि नामुमकिन थियो, किनकि नेपालले आफ्ना 12 खेलमा 11 खेल जित हासिल गर्नुपर्ने थियो र नेपालले ती 12 खेलमा 11 खेलमा जित हासिल पनि गर्यो। र नेपाली महिला टोलीले पनि पहिलो पटक T20 world cup खेले र 2024मा नेपाली महिला टोलीले वर्ल्ड कप खेले। यो बाहेकका सफलताहरू त कति छन् कति। नेपालले विश्व सामु आफ्नो क्रिकेटलाई चिनायो र 2023मा मोन्टी देसाईको आगमन भएको थियो र 2025मा मोन्टी देसाईको खतम हुँदैछ। मोन्टी देसाईले यति कुरा नेपाललाई दिए, तर नेपालबाट उनले युएस डलर 12,000 डलर नेपालीमा कन्भर्ट गर्दाखेरि 15,46,000 उनले मन्थली स्यालेरी मात्रै लिएका छन्, तर अरू सम्पूर्ण कुरा नेपाललाई दिएका छन् मोन्टी देसाईले। मोन्टी देसाईको आगमन हिरो जस्तै भए पनि तर जाँदाखेरि भिलेन जस्तै भयो, किनकि जब मोन्टी देसाईको कन्ट्र्याक्ट खतम हुँदै थियो नि, त्योभन्दा अगाडि लिग 2 का गेमहरू चलिरहेका थिए। लिग 2 का गेमहरूमा नेपालको प्रदर्शन राम्रो भइरहेको थिएन। जुन मोन्टी देसाईलाई हाई हाई गरिरहेका थिए नि, त्यही मोन्टी देसाईलाई नेपाली क्रिकेट फ्यानहरूले बाई बाई पनि गर्न थाले। अब मोन्टी देसाईको कन्ट्र्याक्ट खतम हुँदैछ र मोन्टी देसाईले अब नेपाली क्रिकेटलाई कोचिङ नगर्ने पक्का पक्की भइसकेको छ, किनकि नेपाल क्रिकेट एसोसिएसन क्यानले अब अर्को कोच खोज्दैछ र अब नेपाल एसोसिएसन क्यानको बैठक बस्दैछ, अर्थात् बोर्ड मिटिङ बस्दैछ। त्यो बोर्ड मिटिङबाट कुन कोचलाई ल्याउने भन्ने विषयमा डिस्कसन हुनेछ। तर मोन्टी देसाईलाई फेरि नेपाली राष्ट्रिय क्रिकेट टिमको कोचिङ गरेको हामी देख्न पाउने छैनौँ र मोन्टी देसाईको अब यात्रा बाई बाई हुनेवाला छ। मोन्टी देसाईले आफू नेपाली राष्ट्रिय क्रिकेट टिमको कोचबाट बाई बाई हुँदै गर्दाखेरि नेपाललाई धेरै कुरा दिनको लागि अहिले युवा ब्याटरहरूलाई कोचिङ गरिरहेका छन्। अर्थात् मोन्टी देसाईले नेपालबाट जान चाहिरहेका छैनन्। अझै मेरो कन्ट्याक्ट थपिएको भए म नेपाली क्रिकेटमा कोचिङ गरिराख्थेँ भन्ने मोन्टी देसाईलाई लागिरहेको छ। तर त्यो इम्पोसिबल छ, किनकि मोन्टी देसाईलाई अब फेरि हामी नेपाली राष्ट्रिय क्रिकेट टिमको कोचिङ गरिरहेको देख्न पाउने छैनौँ, किनकि नेपालले लिग 2 का गेमहरू खेलिरहेको थियो। नेपालको एउटा सपना के हो भने ओडिआई वर्ल्ड कप खेल्ने। त्यो ओडिआई वर्ल्ड कप खेल्नका लागि नेपालले लिग 2 का गेमहरूमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ र नेपालले अहिले लिग 2 का गेमहरूमा राम्रो प्रदर्शन गरिरहेको छैन। त्यही भएर मोन्टी देसाईको कन्ट्र्याक्ट खतम हुँदैछ र मोन्टी देसाई नेपालबाट बाई बाई हुँदैछन्।